بتعمل. شايف عظمة.
मलाई चाहिँ ओभर बवाल लाग्ने कि यस्तो टाइपको है, तातो चाके तातो हुने होइन, यस्तो रमाइलो लाग्ने sensor. Back to my new vlog. So आजको भ्लगमा स्वागत छ। अनि दाइहरू दुईजना कतातिर जानु लागेको भने यो अगाडि चाहिँ प्याराग्लाइडिङको गाडी होइन दाइ, यो दुईजना दाइहरू चाहिँ प्याराग्लाइडिङ गराउने। भोलि चाहिँ मेरो पालो छ, म आज गर्दिनँ। सुन्नु त दाइ, यहाँ डिस्काउन्टमा मिल्छ मलाई, फ्री स्पोन्सर हुन्छ भने म आजै गर्छु। हुन्छ हुन्छ
अहिले चिन्नु भएको छैन होला, अहिले म कुरा गर्छु।
ल, त्यहाँ कुरा गरेर राम्रै त, म चाहिँ फ्रीमा दिन्छ कि भनेर म आशमा बसिरहेको छु यहाँ होइन।
अगाडि अगाडि स्योर।
त्यसरी भोलि गर्ने भिडियो पनि हुन्छ। ल बाई बाई सागर दाई, बाई बाई। दाईहरू त जानुभयो, म चाहिँ जाकुजा भन्ने एउटा त्यो माथिको त्यो पानी हुन्छ, त्यो पानीमा चाहिँ पौडी खेल्नुपर्ने हुन्छ, मतलब बब्बाल हुन्छ कि पानी तलबाट उम्लिन्छ होइन, त्यहाँ गर्नुपर्ने। अनि आज रुम पनि अर्को चेन्ज गर्नुपर्ने छ। म एउटा बबाल रुम छ होइन, त्यो रुम पनि चेन्ज गर्नुपर्ने छ। म एउटा चाबी लिएर जान्छु, किनकि म चाहिँ के गरिरहेको छु भने यहाँको दिनै पछि चेन्ज गरिरहेको छु रुम। दिनै पछि त होइन, दुई तिनवटा रुममा बस्यो। अब चाहिँ माथि माथि फ्लोरबाट चाहिँ भ्यू ओभर दामी देखिन्छ अरे, त्यो भ्यू हेर्ने उठ्दाखेरि पनि भ्यू बबाल आउँछ नि त। त्यो हेर्नको लागि म माथि बस्ने, माथि खाली भइसक्यो भन्नुभयो। ओ स्टाफ बहिनी, त्यो माथिको चाबी दिनु त,
हजुर सर। चाबी हुन्छ। हजुरको रुम चाहिँ सेभेन फ्लोरमा हो।
सेभेन फ्लोरमा हो, त्यतिकै जानु होइन, बोरिया बिस्तार बाँधेर।
हजुर, रेडी छ रुम चाहिँ। I mean हजुरको लगेज रेडी छ? रेडी गरिदिनु भएको छ?
रेडी छ।
हुन्छ, हजुर रुम माथि फिफ्थ फ्लोरमा जानु आफ्नो रुममा। हामी एकजना स्टाफलाई पठाइदिन्छौँ हजुरको लगेज।
ए Okay okay okay. अहिले चाहिँ हाम्रो सामानहरू हुन्छ नि, सामानहरू चाहिँ केही गर्नै पर्दैन अरे, बस त्यहाँ प्याकिङ गरेर राखिदिनु पर्ने। अनि एकजना स्टाफ आउँछ अरे, अनि स्टाफ आएपछि माथि झोला पनि पुर्याइदिन्छ अरे। मतलब हामी त लहर लहर डुल्ने मात्र अरे कि। हामीले चाहिँ हाम्रो रुमलाई यस्तो बनाइसकेको छौँ, हामीले मतलब पत्तुर बनाइरहेको छौँ क्या हामीले। म यहाँ निस्केको, ब्रो पनि आइसक्नु भयो। ब्रोको चाहिँ यहाँको म्यानेजर होइन, जिआरई जिआरई के अरे?
जिआरई। हेलो। जिआरई हेरेको छ।
ल यो जिआरई सिआरई चाहिँ मलाई थाहा छैन, जे होस् म्यानेजर भन्दै मैले होइन। अझ ओहो यो नयाँ रुम भयो, ल्यापटपलाई चाहिँ यहाँ राखिदिनु। क्या दामी रुमको।
बाल्कनी भयो उता।
ल मेन भनेको भ्यू चाहिँ यहाँबाट हेर्नुपर्ने हुन्छ बाहिर। ल यतातिर ऊ पनि रहेछ त, टिभी पनि। ल यसलाई बाँड्दिउँ है।
किचन
मेन भनेको हामी यहाँ
यो जकुजी भयो।
यो जकुजी हो, यो यहीँ रुममै जकुजी छ।
हो, रुमको जकुजी भयो, पब्लिक जकुजी चाहिँ माथिको हो कि
त्यसो डेली जकुजी नहुनु पऱ्यो त।
मिल्यो।
मतलब यहाँ मैले चाहिँ यहाँ
अनि जकुजी चाहिँ जहिले पनि खोल्दाखेरि यहाँमा अन गर्ने पहिला है।
मैले ब्रो सुन्नु न, यो मैले यो जकुजी छ होइन, यसलाई चाहिँ मैले यहाँ रुम लिइसकेपछि यो चाहिँ पैसा लाग्दैन नि, एक्स्ट्रा चार्ज लाग्दैन नि।
युज गर्नु लाग्दैन, लाग्दैन। त्यही अनुसारको चार्ज हुन्छ कि रुमको चाहिँ।
अनि मेन भनेको यसमा चाहिँ मलाई के बवाल लागेको भनेको यो के अरे, यो त्यसबाट चाहिँ के हुँदो रहेछ भने हुन्छ नि, हामीले चाहिँ चाकलाई धुनै नपर्ने के, अटोमेटिक चुप लगाएर बस्यो, बटन थिच्यो होइन, बटन थिच्यो सबै कुरा गरिदिने के, सबै एकदम सबै के, केही थिच्ने केही छुनै परे कतै पनि छुनै नपर्ने के, एकदम बवाल के, आफू चुप लगाएर बस्यो।
वासलेट
सेन्सर हुँदो रहेछ त्यहाँ, सेन्सरले सबै कुरा गरिदिँदो रहेछ कि। मेन फर्स्ट टाइम थियो मेरो यस्तो, म त अस्ति त यार मलाई म नजानेर के हो यो भनेर म साइको खाएँ होइन। अनि के गरेँ भने मैले युट्युबमा सर्च गरेर हेरेको, जापानिज टेक्नोलोजी रहेछ होइन, जे होस् एकदम बवाल लाग्यो मलाई यो। सबभन्दा मेन भनेको चाहिँ यहाँको चाहिँ मलाई टोइलेट बवाल लागेको हो क्या, त्यो चाहिँ एकदम मजा हुने कि। यतातिरको जुनै बेडमा पनि स्प्रिङ बेड भन्छ कि यसलाई के भन्छ, स्प्रिङ बेड होला सायद होइन।
स्प्रिङ भयो।
यसलाई चाहिँ मैले यस्तो गरेर लडाउने क्या होइन। यो चाहिँ एकदम आफ्नो यो मेन भनेको चाहिँ यो चाहिँ हामीलाई भन्दा पनि यो चाहिँ हनीमुनको लागि हुन्छ नि, बिहा गरेर यहाँ आउने चाहिँ आउँदाखेरि चाहिँ एकदम बवाल हुन्छ क्या, किनकि यो लचकदार बेड छ नि त। मेन भनेको भ्यू हो नि त, टक्क बाहिर निस्केर चाहिँ सुट्टा मार्दाखेरि चिया खाँदाखेरि चाहिँ मैले भ्यू देख्नु पऱ्यो नि त, मलाई चाहियो नि त भ्यू देख्ने। यहाँबाट चाहिँ सबै लेक साइड पुरै देखिँदो रहेछ। अब यहाँ माथि यहाँ खाली छैन होइन, अब यहाँ एउटा बल्ल बल्ल खाली भएछ यहाँ। अब माथि चाहिँ अब अझै माथि पनि रुम मैले भनेको थिएँ, म त टप फ्लोरमा एकदम भ्यू देख्ने ठाउँमा बस्छु भनेर मैले भनेको थिएँ होइन। ब्रोदर सुन्नुहोस् न, मैले हजुरलाई अस्ति भनेको थिएँ नि टोइलेटबाट बाहिर आउनुहोस् न, यो अस्ति मैले तपाईँलाई भनेको थिएँ नि यो रुम अब माथि चाहिँ हामी कहिले सिफ्ट हुनुपर्ने, योभन्दा अझै माथि पनि खतरा केही हिमाल सिमाल के भन्नुभएको थियो?
हजुर, माथि चाहिँ उताको फ्लोरमा राखिदिने भने हो। उताको फ्लोरमा राख्दाखेरि चाहिँ त्यो अलिकति अकुपाइड भएको भएर उता मिलेन कि।
ए उता अझै योभन्दा पनि अझै रुम
माउन्टेन भ्यूको लागि यता राख्ने कुरा भएको थियो, यता चाहिँ हाम्रो तर लोवर फ्लोरमा चाहिँ मिल्यो, माथिल्लो टप फ्लोरमा मिलेन कि।
हजुर टप फ्लोरमा मिलेन।
त्यसले गर्दाखेरि अनि यता
अब चाहिँ टप फ्लोरमा मेरो के भोलिको प्लान के, टप फ्लोरमा मैले
अब योभन्दा टप फ्लोर भनेको प्रेसिडेन्सियल मात्रै छ कि, यो भनेको यही साइडमा छ, त्यसले गर्दा भ्यूको लागि चाहिँ मिलेन यता पनि।
प्रेसिडेन्ट मिलेन। अनि माथि
यो चाहिँ लेक भ्यूको लागि प्लस उता रानीवनको लागि
त्यो अनि प्रेसिडेन्ट त्यो रुममा चाहिँ हामी के बस्ने औकात भएन कि हाम्रो।
होइन, औकात भएन भन्दा पनि त्यो चाहिँ कस्तो छ भने अन्डर कन्स्ट्रक्सन जस्तै छ कि।
हजुर,
हजुर, त्यो चाहिँ अलिकति फ्रेस बनाउनु बाँकी छ त्यसलाई चाहिँ।
फ्रिज बनाउनु पनि छ। अनि त्यसमा चाहिँ हामीले त्यो बस्नु नपाइने, यहीँ बस्ने, यही लास्ट रुम यही हो, लास्ट रुम यही हो।
हजुर।
ल यो रुम पनि बबालै छ है, हुन्छ यो पनि बबाल छ। त्यही पनि मैले चाहिँ के भनेको भने चाहिँ यहाँको बेस्टभन्दा बेस्ट रुममा बस्दिउँ न भनेर भनेको होइन। त्यो बेस्टभन्दा बेस्ट रुम चाहिँ बब्बाल छ भन्ने सुनेको थिएँ मैले, तर त्यहाँ बस्न खासै नसकिने हो कि भन्ने हो। यहाँसम्म चाहिँ सकिने रहेछ बस्नलाई। जाकुजा पनि रेडी भइसक्यो र म आइसकेँ जाकुजामा। यसलाई भन्दो रहेछ जाकुजा, स्विमिङ पुल जस्तो हुन्छ। यसलाई चाहिँ अथा उही तातो न तातो छ त पानी त, यो त ओभरै तातो भयो त, तातो पानीमा पौडी खेल्नुलाई जाकुजा भन्दो रहेछ भन्ने मैले अहिले थाहा पाएँ। सो यस्तो छ यहाँको नजरिया चाहिँ, भकभकी पानी उम्लिरहेछ, ओभर तातो हुने रहेछ पानी चाहिँ। तर गर्मी भन्दा नि बेलुका बेलुका चाहिँ गर्नु ठिक हो, त्यही पनि अहिले पनि हुनु त बब्बाल भइरहेछ मलाई। फाइनल्ली हामीले चाहिँ यहाँ बुलबुले तालमा हामी चाहिँ मतलब पौडी खेलेर पनि हामी निस्किसक्यौँ, मतलब डुबेर ओभर मजा हुने रहेछ है।
पाइलट नमाएर हेरेर पाइलट डिलर।
धन्यवाद। सो उसले मेरो मर्म बुझेर चाहिँ ल्याइदिएछ है। कहाँबाट ल्याइदिएको तिमीले?
मैले म पृथ्वी चोकतिर ल्याएको।
पृथ्वी चोकबाट गएर लिएर आएको। सो फाइनली हामीले पाइसक्यौँ है।
सुट्टा सुट्टा मैले त खाँदिनँ होइन, त्यही पनि ब्रदरको लागि भनेर खोजी खोजी ल्याइदिएको मैले चाहिँ।
अब चाहिँ म यहाँबाट राइडको लागि निस्किन आँटेको बाहिर। अब सोगत दाई पनि आउँदैन हुन्छ होइन। आए पछाडि म चिलमा ऊ त्यो माथिको डाँडा छ नि त्यो टुप्पा, त्यसलाई चाहिँ त्यो गौतम बुद्धको टुप्पा के खोइ त्यो स्तूपा भन्छ हो त्यो ठाउँतिर। अनि त्यहाँ शिवजी अनि त्यस्तै त्यस्तै कतातिर जान्छु अहिले, मोटु भ्लग हान्दै जाने होइन। सो अब यहाँबाट म कपडा सपडा लगाएँ, भर्खर नुहाएँ मैले माथि आएपछि होइन। अनि अब निस्किन आँटेको यहाँबाट। ओ त्यो अघि पाइलट ल्याइदिने ब्रो उतैबाट क्या मैले त्यो मान्छेलाई चाहिँ कसरी हाम्रो चिनाजानी भएको भने अघि पाइलट ल्याइदिरहेको थियो नि, पाइलट ल्याउने मान्छे चाहिँ कसरी चिनाजानी भएको नि ऊ त्यहाँ बस्दो रहेछ क्या, ऊ त्यहाँबाट ओ बिग फ्यान बिग फ्यान भन्दै थियो नि, हजुर हजुर भनेर मैले पनि यसो भने पाइलट साइलटको व्यवस्था गरेर दुईवटा पाइलट ल्याएको थिएँ, लास्ट खुसी लाग्यो होइन। अनि त्यहीँबाट चिनाजानी भएको, सब्सक्राइबर रहेछ यार, मेरो भिडियो पनि हेर्दो रहेछ, त्यसरी थाहा भएको रहेछ। अब रुम चेन्ज गरेको पनि मैले भनिदिइसकेको छु। चाहिँ निस्किनु लागेको, दाइ आइसक्नु भयो यहाँ बाहिर। अहिले भ्याउँछ जस्तो छ पानी।
यहाँ डेभिड फलभित्र छिरिहाल्नुपर्छ क्या,
कहाँ छ डेभिड फल?
यहीँ अगाडि होइन, अति खतरा छ त्यहाँ, बिस्तारै बिस्तारै यहीँ।
हामी गुप्तेश्वर गुफा हो कि के गुफामा आइपुग्यौँ। ओहो हो, अब यहाँबाट भित्र तल जानुपर्ने छ है। यो मैले फेरि थाहै छैन कि यो के गुफा हो भनेको। त्यो पनि अगाडिको मान्छेहरूलाई सोध्नु, ओ दाजु सुन्नु त यो ठाउँको नाम के हो भनिदिनुहोस् हुन्छ?
यो गुप्तेश्वर महादेव।
गुप्तेश्वर महादेव। त्यहाँभित्र गुप्तमा ठाउँमा जानु पऱ्यो नि, त्योभित्र गुप्त एकदम गुप्त छ नि, भित्र गएर सुट्टा सुट्टा मार्न पाइन्छ नि एकदम गुप्त ठाउँमा।
ए धेरै माटो त्यस्तो माटो भयो।
ए हुन्छ ल। सो अब हामी गुप्तेश्वर महादेवको पनि छिर्छौँ, एकदम गुप्त छ अरे भित्र, एकदम भित्र के पानी पनि नछिर्ने भनेर सोचिरहेको थियौँ है। यो सब टिकट काट्नेहरूको लाइन हो, यति धेरै लाइन, यति धेरै लाइन, आमामा यत्रो लाइन हुन्छ होइन। हामीले चाहिँ त्यहाँ जान पाउँदैनौँ, कुनै टाइम लाइन नभएको बेला जान्छौँ। अब हामीले यतैतिरबाट हामीले गुप्तेश्वरमा गुप्ते पारामा हामीले हेरेर अब यहाँबाट जानुपर्ने हुन्छ है। हामी यहाँबाट निस्किसक्यौँ है। हामीले यत्रो लाइन बस्नु मलाई मन लाग्दैन, लाइनको अगाडि बस्नु मलाई मन लाग्छ होइन। अनि त्यसैले हामी लाइनै नहेरिकन फिर्केको। अब हामी यहाँबाट जान्छौँ, हामी कहाँ जाने भनेपछि अब आफूलाई थाहा छैन, त्यही चुचुरोमै जाने हामी, त्यो स्तूपा चाहिँ अब हामी यहाँबाट जानु लागेको होइन। पानी पनि हल्का आइरहेको छ, तर पानी आए पनि हामीलाई बाल छैन है, हामी गइदिने हो त्यत्तिकै। अहिले चाहिँ हामी आइसक्यौँ है। अब चाहिँ यहाँबाट खुड्किलाको बाटो हिँड्नुपर्छ है। अनि यो खुड्किलाको बाटो हिँड्दै हिँड्दै गएर माथि पुगिन्छ। माथि गएपछि चाहिँ हामीले स्तूपा देख्न सक्छौँ, एकदम बब्बाल छ अरे क्या त्यो स्तूपा। मैले टिभीहरूमा पनि अलिअलि देखाएको थिएँ। यसलाई कति रुपियाँ पर्छ भन्नु त?
यहाँ लेखेको सबै लेखेको छ होइन, नाम पनि लेखेको।
80 60 रे 50 तलको 60 हो।
60। यो त लास्टको के हो?
यो प्लेन डोनट हो, 40 रुपियाँ हो।
कस्तो हुन्छ यो खाँदा?
यो प्लेन हुन्छ।
प्लेन जस्तै हुन्छ। यो खाऊँ न त ल। एउटैले दुईजनाले पुग्छ है, फेरि अहिले आएर खानुपर्छ नि त। एउटा दिउँ न त, हामी भाँची भाँची खाने एउटा। 60 रुपियाँ होइन यसको। पानी परिरहेछ, एकदम पानी परेर हामी भिज्दैछौँ हल्का, त्यही पनि हामी आइदिउँ। आए पछाडि अब पानी त परे पछाडि के गर्नु त होइन, आइ त हालेँ, अब आउनै पऱ्यो। अगाडि भ्यू चाहिँ यस्तो छ, यहाँबाट भित्र उतातिर चाहिँ क्यामेरा गर्नु मिल्दैन, रेकर्ड गर्नु मिल्दैन, त्यसैले मैले चाहिँ बाहिरबाट रेकर्ड गरेर भित्र गएर डुलेर चाहिँ आउनु लाग्यो हो। जस बवाल छ हेर्दाखेरि।
औँलाले देखाउनु हुँदैन होला, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर चारवटा औँला यस्तो उफ औँलाले देखाउनु मिल्छ, मरेको मान्छेलाई पो औँलाले देखाउनु दिँदैन, मिल्दैन त होइन। चाहिँ हामी निस्किसक्यौँ है, माथि गयौँ। माथि चाहिँ भिडियो रेकर्ड गर्न पाइँदैन रहेछ। भिडियो रेकर्ड गऱ्यो भने होइन यहाँको गार्ड दाइले हामीलाई धुलाई हान्नुहुन्छ अनि चिट पनि कटाउनुहुन्छ होला होइन। त्यसैले हामी चाहिँ नबनाइकन आएको। अब त्यो एकदम भोक पनि लागिरहेछ मलाई होइन। चटपटिया चटपटिया अघि गुलियो खाएँ, अब चटपटिया खानु मन लागिरहेछ। अनि यहाँ चाहिँ दान पेटी रहेछ, यहाँ चाहिँ दान पैसा दिनुपर्ने हो होइन। तर मैले त पैसा ल्याइनँ नि त अङ्कल, दाइ मैले त पैसा ल्याइनँ नि त।
पर्दैन पर्दैन केही पर्दैन, हाल्नै पर्छ भन्ने छैन, त्यो तपाईँको इच्छा हो।
ल धन्न दान पेटी, ए दान पेटी ओ 20 रुपियाँ हालिदिनु भयो मेरो साथीले। ल 20 रुपियाँ हालिदिइसक्नु भयो है। अब हामी जान्छौँ यार।
मोबाइलमा होइन र? हो, भिडियोमा हेर्नु।
मोबाइलमै हो, तपाईँले टिकटकमा देख्नु, म टिकटक बनाउँछु नि त।
मैले टिकटकमै देखेको।
बहिनी के
एकदम हेर्छौँ नि त हामीले तपाईँको भिडियो।
हो र?
एकदम हो।
अझै हेर्नुहोस् त्यसो भए।
ल अनि राम्रोसँग हाम्रो भिडियो गराइदिनु है।
ल ल ल ऊ यही हो।
ल बाई भाइ, राम्रोसँग जानु है।
ल बाई बाई। तपाईँ त बहिनी जस्तो लाग्छ त मलाई, तपाईँ त मलाई भाइ भनिदियो, तपाईँ मलाई बहिनी जस्तो लाग्छ त।
कति वर्ष हुनुभयो र?
तपाईँ कति, तपाईँ पहिले भन्नु त।
म 23।
23? कुन महिना? कुन महिना भन्नु न?
पुस पुस।
म वैशाख, तपाईँ पर्नुभयो बहिनी।
ल दाइ है।
ल
ल ल, कहाँ पऱ्यो नि दाइको घर?
मेरो घर गाईघाट।
हो,
ल लागे, ल बहिनी लागे, बालबच्चाको ख्याल राख्नु होला।
बाई बाई दाइ। ल ल, मेरो एउटा छोरी छ, धेरै छैन।
कतिवटा केटाकेटी छ? ल ल बाई बाई। एउटा ल बहिनी बाई बाई।
धेरै छैन रे।
ल सो अब हामी जाँदैछौँ है।
कतिवटा अरे? सो धन्न प्रिदेवले चाहिँ सही सलामतै लिएर आयो।
बदाम पुगेन नि त यहाँ।
26
मैले देखिनँ त।
त्योभन्दा चाहिँ धेरै हाल्नु गस्टिक हुन्छ, त्योभन्दा धेरै गस्टिक हुन्छ कि।
के भन्नुभएको? 60 रुपियाँको यति? यो के हो? यो के हो? यो देखाउँदै हेरौँ।
यो मिठाई हो,
गुलियो हुन्छ कि नुनिलो खालको मिठाई छैन?
गुलियो हुन्छ।
डाइरेक्ट बदाम थोरै हाल्दो क्या हो? एक दाना मात्रै देख्छु त म त। हालिदिनु न अलिकति बनाएको छ भने।
बदाम खायो गस्टिक धेरै हुन्छ।
यो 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 उ त्यो चना पनि हालिदिनु न थोरै।
अब यो त भएन दादा, त्यसरी हुँदैन कि।
हँ ए अनि सुन्नु न, कति अरे यसलाई?
60 हो।
खाइसकेपछि पैसा दिँदा हुन्छ?
अब खाने अब बसिराख्यो भने त ठिकै हुन्थ्यो, जान्छु म।
बस्नु बस्नु एकछिन गफ गरौँ न त।
मामा आयो भने फेरि कि तपाईँको पनि बेन्ड बजाउँछ, मेरो पनि बेन्ड बजाउँछ, के गर्नु?
को आयो भने मामा, पुलिसलाई मामा भनिदिरहेको।
मामा आयो भने त बेन्ड बजाउँछ,
हाम्रो पनि बेन्ड बजाउँछ र?
तपाईँले नि गाली गर्छ कि।
हामीलाई गाली, हामीलाई अब हामी खाने मान्छे किन गाली गर्नु?
गाली त अब यस्तो हुन्छ कि
म गर्छु उनीहरूलाई गाली, म गर्छु, तपाईँ चुप लागेर बस्नु न।
होइन, त्यस्तो कुरा हुन्न कि। नियम भनेको नियम, वान साइड पार्किङ छ, वान साइड पार्किङ छ,
हँ ए वान साइड पार्किङ रहेछ। अँ
टु साइड गर्नुहुन्न। आफूले नियममा पनि राम्रो नियम वातावरणमा हिँड्ने पनि राम्रो हुन्छ।
तपाईँले हात हाल्यो भने त म पनि हालिदिन्छु नि त मामा सामालाई, जामा लगाइदिन्छु।
होइन, हात हाल्नु त त्यतै हो।
हँ
चस्सै गरेर भइहाल्यो।
बुझ्नुभयो नि, म त जामा लगाइदिन्छु तपाईँको मामाहरूलाई त।
हस् ल, धन्यवाद।
तपाईँले हात हाल्यो भने भन्नु है मलाई।
है हस्
उहाँलाई मैले एकदम कन्फिडेन्स, हल्का कन्फिडेन्स दिएर पढाइसकेको छु है। ल
ल, हस्
मलाई बोलाउनै त केही पऱ्यो भने।
हस् हजुर।
ल
उताको मसलाहरू त सबै फरक हुन्छ कि।
हजुरलाई स्वागत छ। हामी पोखरा आएको अवस्था।
तिमीहरू पोखराको होइन?
पोखरा गाइस।
म एक्लै हिँडिरहेको छु है। सौगत दाई पनि गइसक्नु भयो। म रुममा आइसकेँ, रुम एकदम चकाचक छ। अब भोलि चाहिँ म यतातिर जागुजी गर्ने हो होइन। मेन भनेको चाहिँ मलाई यहाँ चाहिँ पोटी हाल्नलाई चाहिँ ओभर पावर लाग्ने कि यस्तो टाइपको है, तातो चाके तातो हुने होइन, यस्तो रमाइलो लाग्ने सेन्सर। जस फर्स्ट टाइम म यस्तो होटलमा बसेँ है, मलाई एकदम खुसी लागिरहेछ है। यो सबै तपाईँहरूले गरेर म बस्न सकेको, किनकि तपाईँहरूले यति धेरै भिडियो हेरिदिनु भयो अनि त्यसबाट मलाई इन्कम भयो, इन्कमले चाहिँ म बस्न सकेँ होइन। जागुजी पनि सबै गर्ने हो होइन। अनि आजको भिडियो यही इन्ड हुन्छ होइन। Thanks for watching. अनि यति धेरै मायाको लागि अझै धेरै धन्यवाद होइन।